प्रमुखज्यूको कार्यकक्षभित्रै हामी 6 र 7 कक्षाका 50 जना जति विद्यार्थीसहित हामी उपस्थित भएका छौँ। यसमा चाहिँ त्यस्तो महत्त्वपूर्ण त्यो काम त त्यस्तो केही होइन, तर हामी दुईवटा उद्देश्यले चाहिँ आयौँ। यहाँ चाहिँ नानीहरूको पनि एउटा मेयर साहबसँग भेट्ने एउटा उत्कट चाहना भएको र त्यो भेट्नको लागि त्यति के जाने त भन्ने कुरामा यो श्रम संस्कृति अभियान जुन चलिरहेछ, हाम्रो ठुलो कक्षाका नानीहरू त गत वर्ष पनि गएको थिए, यसपालि जाने योजना छ। साना कक्षाका नानीहरूलाई पनि यो श्रम सम्बन्धी अब अलिकति जानकारी छ, अहिले त पाठ्यक्रममा पनि आइरहेको छ 6 कक्षाको। अनि नगर प्रमुखज्यूलाई चाहिँ एउटा साङ्केतिक रूपबाट उपहार दिने चाहिँ उनीहरूको पनि लक्ष्य रह्यो। आफै पैसा उठाएर, थोरै थोरै पैसा उठाएर गन्जी र बेल्चा उपहार दिने नानीहरूको योजना रहेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो विद्यालयबाट नेपाल सरकार मार्फत जापानको 12 दिनको भ्रमणमा कक्षा 6 मा अध्ययनरत लक्की तामाङ जापान जाँदैछिन् र उनी भोलि बिहान काठमाडौँ जाने र काठमाडौँमा 2-4 दिन त्यहाँ मन्त्रालयमै अब आवश्यक तालिम र आवश्यक तयारी साथ 28 गते चाहिँ उनीहरू सिङ्गापुर हुँदै टोकियो प्रस्थान गर्छन् र नेपाल अधिराज्यभरिबाट 4 जना नानीहरू जाँदैछन्। संयोगवश अब सुनसरी जिल्लाबाट पनि हाम्रो विद्यालयबाट कक्षा 6 मा अध्ययन गर्ने छात्रा लक्की तामाङ परेकी छिन् भने पूर्व पश्चिम सबैतिर गरेर 2 जना छात्रा र 2 जना छात्र 4 जना मन्त्रालयका कर्मचारीहरूसहित 6 जनाको टोली चाहिँ टोकियोदेखि ओकावा भन्ने सहरमा चाहिँ समर क्याम्प हुने रहेछ। त्यहाँ चाहिँ 40-42 देशका चाहिँ नानीहरूको चाहिँ ठुलो सम्मेलन हुने रहेछ र त्यो सम्मेलनमा चाहिँ 4 दिन चाहिँ विश्वभरिका नानीहरू जापानको स्कुलमै पढ्नेछन्। 4 दिन त्यहाँ चाहिँ होमस्टेमा राखिने रहेछ। त्यो होमस्टेमा बसेर 4 दिन त्यहाँको स्कुलमा उनीहरू पढेर आउँछन्। त्यस पछाडि विभिन्न कल्चर सम्बन्धी, संस्कृति सम्बन्धी अध्ययन गर्ने, सांस्कृतिक आदान प्रदान गर्ने र त्यो 10-12 दिनको कार्यक्रम सकेर चाहिँ फेरि नेपाल फर्किने कार्यक्रम छ। त्यो अवसर प्राप्त चाहिँ हाम्रो विद्यालयले भयो यो वर्ष र त्यो शुभ अवसरको लागि चाहिँ मेयर साहबबाट नानीलाई पनि यसो बिदाई गराउने कार्यक्रम, भ्रमणको सफलताको शुभकामना गराउने कार्यक्रम रहेको छ। र अहिले चाहिँ म लकी तामाङलाई सबभन्दा पहिला मेयर साहबले पहिला यो जापान जाने विद्यार्थी लकी तामाङ
यो बोकेर तयार।
कक्षा 6 को ए लकी ल शुभयात्राको लागि
यो ल ल।
मेयर साहबले शुभयात्राको एउटा चाहिँ
मेयर साहब।
ए
ए ल ल नानी ल
ल यता महाशाखा प्रमुखज्यूबाट
ए
ल ओके ल तिमीलाई शुभकामना छ, शुभयात्रा छ।
पनि शुभयात्रा।
सिकेर आउनुहोस्, अरू साथीहरूलाई तपाईँले प्रिय बनाउनु है।
उहाँ चाहिँ धरानको शिक्षा शाखा प्रमुख है, फेरि पछि भर्ना पनि सोध्दा महाशाखा प्रमुख को कोसँग भेट गरेर आयो भनेर कुरा
महाशाखा प्रमुख।
ल नानीहरूको
हुन सक्छ। ल धन्यवाद।
र त्यसै गरी कक्षा 6 को मोनिटरबाट होइन बेल्चा मेयर साहबलाई उपहार दिने कार्यक्रम रहेको छ।
मैले
कक्षा 6 को मोनिटर सनी भुजेलबाट ल
मेयर साहब त्यहाँ
ल ठिक छ, यतै ल्याउँ, यतै ल्याउँ। ल
बेलुका कसले दिने? ल आऊ तिमी दिने।
ल
ल
बेल्चा कक्षा 7 को सेमाङ जिमी।
कक्षा 7को यो चाहिँ बच्चाहरूले स्वस्फूर्त रूपमा तपाईँको यो स्थानीय विषय अध्यापन गराउन म आफू गराउँछु 6-7 क्लासहरूलाई।
अँ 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 ए अँ
अब मेयर साहबको पटक पटक त्यहाँ नाम गरेका कामहरू, श्रम संस्कृतिका कुराहरू आइरहँदा पढाइरहँदा अब कस्तो छ भन्ने जिज्ञासा पनि विद्यार्थीहरूले राखेको हुनाले आज त्यो अवसर प्राप्त गर्न देखाउन पनि ल्याएको, केही अवलोकन गराउँदा उनीहरूलाई पनि यस्तै हुँदो रहेछ भन्ने कुराको आभास पनि पाउँ, अध्ययन पनि होस् भन्ने उद्देश्य पनि गरेको।
ए ठिक छ। के अरे बसौँ होला हामी, सरहरू त यसो सिट हुने, अरू चाहिँ उभिनुपर्छ होला।
त्यो के त्यो पनि लगाइदिने हो रश्मि, त्यो पनि सकाउ न त,
के
ए ल
त्यो सकाउ अनि मेयर
हो यो?
स्कुल तर्फबाट नि
के हो यो?
साहबले सम्बोधन गर्छ है। त्यो बच्चालाई नै यसो खादामै लगाइदियो भनेर।
ए बच्चालाई। ल ल ल सबैजनाले
त्यो कसले लगाइदिने? ल सरहरूको तर्फबाट ल आऊ नानी आऊ।
हाम्रो हेड सरले लगाइदिने होला, हेड सरले। ल।
सरले लगाइदिनु, मैले अघि माला लगाइदिइसकेको छु।
आधा लगाइदिनु हजुरले एउटा, तपाईँले लगाइदिनु भयो एउटा। Thank you.
ल लास्ट।
हजुर,
ल धन्यवाद छ सबैजनालाई, हाम्रो हेड सर लगायत हाम्रो सर म्यामहरू, विद्यार्थी नानीहरू। खुसी लाग्यो मलाई धेरै। हाम्रो लक्की तामाङ नानी चाहिँ जाँदै हुनुहुँदो रहेछ जापानतिर होइन। जापानमा गएर अब धेरै कुराहरू देख्न पाइन्छ त्यहाँ पक्कै पनि है। मैले भनेको कुरा बुझ्न सक्ने उमेरको पनि हुनुहुन्छ, कोही त सानै पनि हुनुहुन्छ होइन। खुसी लाग्यो, राम्रो पढ्नु होला। अब यो उपहारको लागि पनि धन्यवाद छ होइन। आफ्नो टिफिन खर्च कटाएर तपाईँहरूले सङ्कलन गरेर कलेक्सन गरेर चाहिँ ल्याइदिनु भएको भन्ने मलाई हेड सरले जानकारी गराउनु भयो अघि भर्खर, खुसी लाग्यो है। त्यो जापान जो हाम्रो के अरे लक्की तामाङ हाम्रो नानी जाँदै हुनुहुन्छ, त्यो देश पनि श्रम गरेरै बनेको देश हो है। पहिला त्यहाँ ठुलो लडाइँ भयो, थुप्रै मान्छेहरू मरे पनि होइन, ध्वस्त भयो। तर त्यसलाई अहिले विश्वमा संसारमा सबैभन्दा विकसित देशहरूमा गनिने गरी त्यहाँका मानिसहरूले बनाउनु भयो है। त्यसले गर्दाखेरि औजार चलाएर नै श्रम गरेर नै बनिएको हो त्यो देश जहाँ तपाईँको साथी जाँदै हुनुहुन्छ आज। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ सबैले। र बेल्चा र गैँती लिएर आउनुभयो, खुसी लागेको छ। र हाम्रो अब शिक्षक शिक्षिकाले पनि हामीले पनि अब मैले बुझेको चाहिँ अब यो श्रमलाई होइन, सुधारलाई है, यो लागु औषध यो के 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 भन्ने कुराहरू थुप्रो छ विकृति विसङ्गति है, यिनीहरूलाई पनि तपाईँको चाहिँ विषयवस्तु बनाएर सुधारको बाटोमा र श्रमको बाटोमा पनि हामीले हाम्रो केटाकेटीलाई पढाउनुपर्छ भन्छु म त। मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि अलिकति मैले रेन्जमा भन्नुपर्ने हुन्छ एक दुईवटा कुरा। अब यो नानीहरूलाई हामीले खालि किताबी ज्ञान मात्रै दिएको कारणले गर्दाखेरि के अरे बाँच्न अलिक गाह्रो छ हामीलाई होइन। किताबी ज्ञान चाहिँ थुप्रो हुन्छ, तर किताबको ज्ञान मात्रै हुन्छ होइन। खेतीपाती सम्बन्धी ज्ञान सानैदेखि हुनु जरुरी छ र खेतीपातीको ज्ञान मात्रै हुनु जरुरी छैन, त्यो गर्नु पनि पर्छ हामीले भन्ने पनि लाग्छ मलाई चाहिँ। त्यसो भएको कारण चाहिँ अब नानीहरूले बुझ्नुहुन्छ कुरा, सबैजनाले बुझ्नुहुन्छ होला होइन। सानो सानो उमेरको पनि हुनुहुन्छ होइन, सानो सानो उमेरकोहरू हुनुहुन्छ। के गर्ने अब, एउटा मैले आशा चाहिँ तपाईँहरूबाट, हुन त कति त सानै हुनुहुन्छ फेरि होइन, घर वरिपरि यसो गमलातिर हेर्नु अनि लार्भा भन्छ डेङ्गुको, फेसबुक चलाउनुहुन्छ चलाइहालिन्छ नि, फेसबुकमा मैले सेयर गरेको हुन्छु त्यो लार्भा यस्तो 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 गर्दै कुदिराख्नेलाई चाहिँ देखियो भने त्यो जमेको पानी हुन्छ नि टोक्रा टोक्री, तिनीहरूलाई चाहिँ घोप्टाइदिनुपर्छ ल। त्यति गरौँ, पोहोर हामी बिराम भयो नि थुप्रो, यसपालि चाहिँ नहुँ भन्ने हो भन्न चाहन्छु। र खुसी लाग्यो अब हाम्रो लक्की नानी होइन, सबैजना जानु पाए त कति राम्रो हुन्थ्यो होला होइन, सबैलाई जानु मन लागेको छ। तर अब उसले हेरेको कुराहरू के के कुराहरू देख्छ होइन, त्यो आएर चाहिँ तपाईँहरूलाई पनि सुनाउँछ, यस्तो रहेछ उस्तो रहेछ भनेर धेरै कुरा सिक्नुपर्छ। कति क्लास हो? सिक्समा, सिक्सको नानी होइन। र चारजना भन्नुभयो नि, नेपालभरि त चारजनामा एउटा चाहिँ धरानको पर्नु सक्नु भनेको पनि हाम्रो लागि राम्रो चिज हो हैन।
कति नेपालभरि चाहिँ चारजना उनी एकजना।
खुसी लागेको छ र सबैजनालाई धन्यवाद छ है। यति भने ल
के छ मेयर साहबलाई जिज्ञासाहरू केही छ कि?
छ भने भन्न
केही मेयर साहबसँग यसो सोध्ने भने सोद्धा हुन्छ।
छैन।
छैन ल, त्यसो भने धन्यवाद।
उतै उभिनु, यताबाट खिच्नु है। सबै चलिरहँदा ढिलो हुन्छ,
ल यी सबै आउने
के हो
चलिरहँदा ढिलो हुन्छ कि
नानीहरू पनि यता आउनु,
हो। यहाँ म त्यहाँनिर है।
ढोका लगाइदिनु भयो एकछिन,
ल यता हामी यहाँ बस्छौँ। ल सर यता उभिनु। नानीहरू खेलिने भयो के?
सानो सानो अगाडि आऊ।
सबैजना आउनु है।
सानोहरू अगाडि आउनु होला, सानोहरू चाहिँ अगाडि आउनु।
हामी यता
ल ल।
ल आउँछ सबै रेडी आउँछ हामी सबै।
आउँछ आउँछ सर, आउँछ।
ल गुड, भेरी गुड। ल।
ल सबैजना यता हेर्नुहोस् है।
यहाँको साथीभाइहरूलाई, सरहरूलाई पनि पक्कै पनि सेयर हुन्छ होला है। कस्तो लागिरहेछ जापान जाँदैछु, कस्तो होला भनेर मनमा कौतूहलता पनि हुन्छ र के लागिरहेछ?
मलाई राम्रो पनि लागिरहेछ अनि मनमा भित्र अलिक डर पनि भइरहेछ।
डर किन डर भयो?
होइन, अब फर्स्ट टाइम जाँदैछु नि त, अनि त्यसैले।
नयाँ ठाउँ जाँदैछौ अथवा अन्य ठाउँको परोस्, तथापि रेगुलर क्लासमा जानु पर्यो, हार्डवर्क स्टडी गर्नु पर्यो होइन? त्यही त होइन कुरो, डिसिप्लिनमा रहनु पर्यो, यही होइन कुरो।
हजुर,
ल, धेरै धेरै धन्यवाद, शुभयात्रा।
तपाईँलाई पनि धन्यवाद।
Safe journey. Good luck.
Thank you.
चाहिँ किरातेस्वर माध्यमिक विद्यालयमा 6 कक्षामा अध्ययनरत हाम्रो छात्रा लक्की तामाङ चाहिँ भोलि बिहान चाहिँ काठमाडौँ प्रस्थान गर्दैछन्। काठमाडौँमा 2-4 दिन चाहिँ यहाँ अब जापान एम्बेसी लगायत नेपाल सरकारको अब संयुक्त उसबाट चाहिँ 2-4 दिन चाहिँ त्यहाँ नानीहरूलाई चाहिँ विभिन्न किसिमको ट्रेनिङहरू आइसकेपछि चाहिँ जुन जापानमा हुने 12 दिन 10-12 दिनको जुन समर क्याम्प छ त्यहाँ चाहिँ विश्वभरिका 40-42 राष्ट्रबाट चाहिँ नानीहरू आउँछन्। ती नानीहरूलाई चाहिँ अब सांस्कृतिक आदान प्रदान पनि गराउने र जापानको शिक्षा पद्धतिको बारेमा नानीहरूलाई जानकारी दिने र जापानकै स्कुलमा 4 दिन उनीहरूले पढेर पनि आउनु, त्यहाँ 4 दिन चाहिँ होमस्टेमा राख्ने रहेछ।
यो चाहिँ हजुर
अनि त्यहाँकै अब स्कुलमा गएर पढ्ने, त्यहाँकै वातावरणमा घुलमिल हुने, अनि त्यहाँको जुन अब आनी बानी त्यहाँका नानीहरूको सिकाइ चाहिँ जापानका नानीहरू सिक्ने र जापानको नानीहरूबाट हाम्रो नानीहरू सिक्ने, त्यो किसिमको चाहिँ यो सांस्कृतिक कल्चरल एक्सचेन्ज पनि हो र जुन विद्यार्थीहरूको चाहिँ उनीहरूको बिहेभियर एक्सचेन्ज पनि हुने भयो होइन।
हजुर कल्चर
त्यो सिकाइ पद्धतिहरू त्यो चाहिँ नेपाल सरकारबाट चाहिँ अब 4जना जाँदैछ यो वर्ष। 4जना भनेको चाहिँ अब नेपाल अधिराज्यबाट 2जना छात्रा र 2जना छात्रा, जुन चाहिँ अब उनीहरूको एज चाहिँ भनेको 10 देखि 12 वर्ष बिचको एजको 5-6 कक्षा पढ्ने नानीहरू।
यो मौका बिचको हुनु पर्यो।
अब यो अवसर त अब नेपाल सरकारले प्रत्येक वर्ष नै यो जापान सरकारको प्रस्तावमा होइन, त्यहाँको जुन एपिसिसी भन्ने एउटा जुन एउटा संस्था रहेछ जापानको, त्यो सरकारले त्यहाँ संस्था मार्फत चाहिँ विभिन्न देशका नानीहरूलाई चाहिँ यसरी प्रत्येक वर्ष एउटा समर क्याम्प चाहिँ गराउने रहेछ।
ए
यो वर्ष चाहिँ हाम्रो विद्यालयको नानीले पनि अवसर पाए।
तपाईँहरूलाई धेरै कङ्ग्रेचुलेसन।
यो अवसर पाउनलाई चाहिँ योग्यताहरू के कस्तो हुनुपर्छ?
योग्यता चाहिँ त्यो शिक्षा युवा तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नै अब त्यो एउटा मापदण्ड बनाएको छ। अनि त्यो उनीहरूले नै सूचना जारी गर्छन्। त्यो सूचना अनुसार अब प्रस्ताव लानु पऱ्यो। नानीहरूको चाहिँ अब त्यो मापदण्ड, त्यो उमेर सबै कुरा मिलिसकेपछि चाहिँ माथिबाटै सेलेक्ट हुने हो। 4जना चाहिँ जाँदैछन्।
नमस्कार हजुर।
त्यो चाहिँ अब 12 दिन जति जापानको फुकुओका भन्ने जुन सहरमा चाहिँ उनीहरू विशेष क्याम्प चाहिँ त्यहाँ हुने रहेछ।
हजुर
उनीहरू यो 28 गते, असार 28 गते चाहिँ सिङ्गापुर हुँदै जापानको टोकियो, टोकियोबाट फुकुओका भन्ने सहरमा चाहिँ उनीहरूको यो समर क्याम्प चल्छ।
यो समर क्याम्प जस्तै हो?
यो समर क्याम्प नै हो।
ए,
तर त्यहाँ चाहिँ के रहेछ भन्दा 4 दिन चाहिँ त्यहाँ विद्यालय नै पढ्नुपर्ने नानीहरू 4 दिन चाहिँ त्यहाँको स्कुल पढेर आउँछ, जापानको पढेर आउँछन्, अनि फेरि फर्किन्छन् होइन।
जापानकै।
अनि हाम्रो पनि आजको मूल उद्देश्य चाहिँ हाम्रो विद्यार्थी नानी भोलि जाँदैछन्, अनि आज चाहिँ मेयर साहबबाट एउटा शुभयात्रा भन्ने एउटा कार्यक्रम थियो।
हजुर।
मेयर साहबसँग भेट्ने चाहिँ त्यो 6 र 7 कक्षामा पढ्ने नानीहरूको पनि त्यो एकदमै बढी इन्ट्रेस्ट थियो क्या नगर प्रमुख।
ए हजुर।
अनि नानीहरूले चाहिँ आफै मिलेर एउटा गन्ती र मतलब बेल्चा पनि चाहिँ यहाँ किनेर ल्याएको थिएँ।
बेलुका
अनि त्यो पनि आज चाहिँ 6 र 7 कक्षामा हस्तान्तरण भइसक्यो, मेयर साहबलाई हस्तान्तरण भयो।
त्यो पनि हस्तान्तरण गर्नुभयो।
अनि लकी तामाङ उहाँले पनि नानीले पनि मेयर साहबलाई एउटा मायाको चिन्ह स्वरूप मतलब फुलको बिरुवा हस्तान्तरण भयो।
ए बिरुवा पनि दिनुभयो।
एउटा राम्रो कार्यक्रम भयो, इन्टरेक्सन जस्तो पनि भयो क्या बच्चाहरूलाई एउटा प्रत्यक्ष स्थानीय सरकार भनेपछि कहाँ हो स्थानीय सरकार प्रमुख के हो, अहिले अब यो श्रम संस्कृति सम्बन्धी कक्षा 6 मा पनि अहिले पढ्नुपर्छ नि त नानीहरूले किताबहरूले स्थानीय पाठ्यक्रम अन्तर्गत पाठ्यपुस्तक छापिसकेको छ, त्यो अनुसार पढिरहेछन् नानीहरूले।
हजुर हजुर, हो।
अनि त्यो चाहिँ त्यो झन् किताबले चाहिँ उनीहरू झन् क्युरियोसिटी जागेको छ क्या, नगर प्रमुखलाई भेट्ने पनि र श्रम संस्कृतिको बारेमा बुझ्ने कुराहरू चाहिँ आएछ। अनि त्यो नानीहरूलाई चाहिँ अब 6-7 कक्षाको लागि चाहिँ आजको टिचरहरूले चाहिँ फेरि हाम्रो स्टाफहरूले चाहिँ यसलाई एउटा प्रोजेक्ट वर्कको रूपमा पनि जिम्मा दिनुभएको थियो क्या उहाँहरूले। अनि नानीहरूले एक किसिमको परियोजना तयार गर्छन्, आजको भेटघाटको चाहिँ अब के भयो होइन, कस्तो लाग्यो, उनीहरूले लेखेर चाहिँ अब प्रस्तुत गर्छन्। त्यसअनुसार उनीहरूले मूल्याङ्कन भएको आधारमा नम्बर पनि पाउँछन्। यो एक किसिमको फिल्ड भिजिट यो परियोजना कार्यक्रम नानीहरू 6 र 7 को त्यो पनि भयो क्या।
अब त्यसै गरी यति ठुलो मौका होइन तपाईँहरूको विद्यालयको विद्यार्थीहरूले पाउनु भएको छ, तपाईँहरूले नै भनौँ न, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर। अब हामीलाई पनि स्वाभाविक रूपले एउटा के अरे राम्रो राष्ट्रमा गएर त्यहाँको बारेमा बुझेर आउने कुरा जुन छ त्यो चाहिँ एउटा उत्सुकता र जिज्ञासाकै कुरा हो, अवसरकै रूपमा लिनुपर्छ। अब नानीले केही न केही त हामीलाई फेरि सेयरिङ गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र नानीहरू त्यो आशा लिएका छन्। साथीहरूले पनि उता सिकेका कुराहरू डेली एउटा डायरी तयार गर्छन् उनले होइन, त्यहाँ भएका कुराहरू चाहिँ अब सारमा हामीलाई सेयर गर्छन् साथीहरूलाई। त्यसले गर्दाखेरि अरू साथीहरू पनि निकै उत्सुक छन् क्या, साथीहरू आएर हामीलाई सुनाऊ है त्यहाँको कुरा चाहिँ भन्दैछन् क्या। त्यसो गर्दा अब हामीलाई स्वाभाविक रूपले खुसी नै लागेको छ।
अहिले नै यसरी धन्यवाद, यति ठुलो मौका पाउनु भएको छ।